अब हेर्नु न, अलिकति चित्त दुखाइयो दसैँ तिहारमा रिमाले। मैले गर्नुसम्म गरेको थिएँ।
अनि बुवाले त अब चित्त दुखाइ गर्नु हुँदैन नि त, छोराछोरीलाई त माफी दिनुपर्छ।
नेपाल स्नेही काफको श्रीनेहा पोखरेलजीले चाहिँ यति बेला उहाँलाई उद्धार गर्दै हुनुहुन्छ।
उहाँको त त्यो ह्याबिट पो हो त, भागेर सडकमै जाने। उहाँहरूले त प्रयास गर्नुभयो, यो हाम्रो पनि प्रयास हो के।
त्यसले गर्दाखेरि अब उहाँको लिभरतिर समस्या पनि हुनसक्ला अथवा अन्य समस्या पनि हुनसक्ला। अलिकति च्यालेन्ज चाहिँ छ।
भए तपाईँले अम्बिका दाइले
चिन्नुभयो उहाँलाई?
मलाई त चिन्नु भएन होला, बहिनीलाई
चिन्नु भएको भएन?
चिन्नुभयो उहाँलाई?
को हो भन्नु त, नाम भन्नु त, नाम भन्दैन त, नाम आउँछ?
ए
को?
अब स्नेक आँखा जाने होइन त?
विनिता,
ओ ल,
उयोलाई हटाउन सर।
विनिता छेत्री।
उहाँ भाइरल हुनुहुन्छ अरे नि त हो, उहाँले भन्नुभयो मलाई।
तपाईँ भाइरल हो र?
मैले
मैले फेरि कहिल्यै थाहा पाइनँ।
त्यही भनेको
विनिता बहिनीले सबै थाहा छ।
ए हो,
भाइरल बनाउने बिन्ता होला होइन? अनि कति सहयोग गर्नुभएको छ ल हेर्नु तपाईँलाई,
मैले उद्धार गरेर लगेको।
अनि किन फेरि यसो भयो त बुवा हजुर?
कति ताली उद्धार गर्ने त?
अब हेर्नु न, अलिकति चित्त दुखाइयो दसैँ तिहारमा रिमाले। मैले गर्नुसम्म गरेको थिएँ।
अनि बुवाले त अब चित्त दुखाइ गर्नु हुँदैन नि त, छोराछोरीलाई त माफी दिनुपर्छ।
तपाईँ त्यहाँबाट भाग्नु चाहिँ के भएर निस्किनु भएको थियो?
भागे होइन, मैले के आफ्नो स्वइच्छाले निस्किए हो। के कसो के गर्दा भागे होइन। अनि 2 वर्ष बसेँ, सेवा गर्नु पऱ्यो
अनि रिमा समाजले त भाग्यो भन्छ त तपाईँले।
भन्छन्।
अनि तपाईँलाई के कुरामा चित्त नबुझेर निस्किनु भएको?
पोहोरको तिहारमा म के अरे प्रहरी क्यान्टिनमा काम गर्दाखेरि माइतमा लगेर टिका लगाइदिएको थियो। अब उसको आमा मेरो आमा दिदी पनि पर्छन्। यसपालि दसैँमा नि टिका लाउन नि लगेन। हजुर
होइन भन्नु न।
ठिकै छ, अरूसँग चित्त दुखाउनु हुन्न, तपाईँको जीवन चाहिँ राम्रो हुनु पर्यो, बुझ्नुभयो नि है। अब हामी तपाईँ त खानुहुन्न नि, अहिले त खानु भएको छैन है। तपाईँ यति धेरै बुझ्ने मान्छेले अरूलाई दोष दिनुहुन्न, आफू सप्रिनु पर्छ के है। अब हामी जाऊँ है।
अब हामी जाऊँ है त यहाँबाट। ल सबैलाई नमस्कार गरिदिनु।
ल
अनि
तपाईँ कति राम्रो हुनुहुन्छ। अब तपाईँको परीक्षा अब सुरु हुन्छ है त। ल
ल अब हिँड्न सक्नुहुन्छ कि सक्नुहुन्न?
ल आउनु ल।
हजुर सक्दिनँ अहिले।
हिँड्न सक्नुहुन्छ कि सक्नुहुन्न?
अलिक गाह्रो छ।
व्हिलचेयर ल्याउने हो? ल व्हिलचेयर ल्याउँ, ल व्हिलचेयर ल्याउँ। व्हिलचेयर खालि व्यवस्था
तपाईँलाई
राम्रो मान्छे
उद्धार गरेर लैजाँदै गरेको दृश्य यति बेला हामी तपाईँलाई देखाइरहेका छौँ। लगभग 3 दिन अगाडि रिमा सेवा समाजमा हुनुहुन्थ्यो उहाँ र अहिले चाहिँ उहाँलाई यसरी भक्तपुर हस्पिटलबाट रेस्क्यु गरेर नेपाल स्नेही काफले लैजाँदै गरेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। हामी उहाँ एकदमै धेरै नाजुक अवस्थामा हुनुहुन्छ र उहाँलाई चाहिँ अहिले आफै हिँड्ने सक्ने अवस्था पनि हुनुहुन्न।
बोक्नु पर्यो नि, बोक्नुहुन्छ सरले। ल
नेपाल स्नेही काफको श्रीनेहा पोखरेलजीले चाहिँ यति बेला उहाँलाई उद्धार गर्दै हुनुहुन्छ, देखिरहेका छौँ। बिस्तारै है अनु दिदी। दर्शकवृन्द देखिरहेका छौँ यति बेला भाइरल अम्बिका गजुरेललाई नेपाल स्नेही काफले उद्धार गरेर लैजाँदै गरेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। केही समय अगाडि रिमा सेवा समाजमा रहनु भएका भाइरल अम्बिका गजुरेललाई यति बेला नेपाल स्नेही काफले भक्तपुर हस्पिटलमा भेटाइसके पश्चात चाहिँ यसरी अहिले रेस्क्यु गरेर लैजाँदैछ। दिजु यताबाट देखिरहेका छौँ अहिले अम्बिकाजीको यो अवस्था छ। यो अवस्थाबाट अहिले उहाँलाई रेस्क्यु गरेर लैजाँदै गरेको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
म यहाँ छु। भयो भयो, आउनु यहाँनिर बस्नु अब है।
अम्बिका गजुरेललाई चाहिँ यसरी रेस्क्यु गरेर अहिले नेपाली स्नेही काफ लैजाँदैछ।
यतिखेर अम्बिका गजुरेललाई नेपाली स्नेही काफले रेस्क्यु गरेर आफ्नो आश्रमतिर लाँदै हुनुहुन्छ।
अब चाहन्छौँ उहाँको स्वास्थ्य अवस्था सुधार भएर चाहिँ नेपाली स्नेही काफले श्रीनेहा पोखरेलले उहाँको जीवनलाई राम्रो बनाइदिनुहुन्छ भनेर हामीले अपेक्षा गरेका छौँ।
अब नेपाली स्नेही काफमा उहाँ बस्ने गरी जाँदै हुनुहुन्छ। श्रीनेहा उहाँलाई उद्धार गर्नुभएको हो।
उहाँलाई ओडा लगाउनु मिल्दैन।
तपाईँलाई उता म नयाँ
ल एकदमै राम्रोसँग बस्नु है त। त्यहाँ बाई बाई गरिदिनु सबैलाई।
ल एकछिनमा आश्रममा भेटौँ ल है।
कामना ल, तपाईँ चाहिँ चाँडै निको हुनु, तपाईँलाई चाहिँ शीघ्र स्वास्थ्यको लाभको कामना है। तपाईँलाई पनि
यति बेला हामी भक्तपुर अस्पतालमा छौँ र नेपाली स्नेही काखको टिम नै हुनुहुन्छ। भर्खरै मात्रै अम्बिकाजीलाई तपाईँहरूले रेस्क्यु गरेर लैजाँदै हुनुहुन्छ। थोरै भनिदिनुहोस्, कसरी थाहा पाउनुभयो? लामो समयदेखि उहाँ सडकमै हुनुहुन्थ्यो।
हामीलाई चाहिँ जगतेबाट निर्मला महिला प्रहरी होइसिन्छ म्याम उहाँले गर्छ्यो। अनि यसरी यो अवस्थामा छ, हामीले लान सकिन्छ त भन्छ्यो। अनि हस् हामी आउँछौँ भनेर चाहिँ हामीले थाहा पाएर हामी यहाँ आइपुग्यौँ।
हजुर हजुर। अहिले अवस्था चाहिँ कस्तो थियो उहाँको?
उहाँलाई चाहिँ हिजोदेखि नै हिँड्न नसक्ने अवस्थामै रेस्क्यु गर्नुभएको रहेछ उहाँहरूले। त्यही प्रहरी पीठको बाहिरपट्टि अघिल्लो दिनमा सुत्नु भएको, अनि पछि चाहिँ नालीमा सुतिरहेको चाहिँ भेटेर हामीले चाहिँ हिजो चाहिँ नालीमा सुतिरहेको भेटेर चाहिँ रेस्क्यु गरेर चाहिँ हस्पिटल ल्याउनु भएको रहेछ। हिजो ल्याउँदा एकदम क्रिटिकल अवस्था थियो अरे। अनि धेरै ठाउँमा फोन गर्नुभएछ उहाँलाई, कहाँ राख्ने कहाँ राख्ने भएर। अनि त्यसपछि चाहिँ हामी चाहिँ अन्तिम विकल्पमा परेछौँ, प्रहरी सर म्यामहरूको अन्तिम विकल्पमा परेछौँ।
ओके, अब लामो समय उहाँ रिमा सेवा समाजमा बस्नुभयो, त्यहाँबाट फेरि सडकमा पुगेर अहिले नेपाली स्नेही काखको तपाईँहरू सम्पूर्ण टिमले रेस्क्यु गर्दै हुनुहुन्छ। कतिको होप छ दिजु, अब के होला भन्ने कुराको डर कतिको छ? किनकि पटक पटक सडकमै हुनुहुन्छ उहाँ।
सबैभन्दा पहिला चाहिँ यस्तो रोगीहरू रोडै मन पराउने हुन्छ कि, अनि जति संरक्षण गरेर अलि राम्रो बनाए फेरि भागेर रोडमै पुग्न सक्ने धेरै सम्भावनाहरू हुन्छ होइन। अब हामीले होप गरौँ उहाँलाई हामीले कतिको गर्न सक्छौँ र भगवान्ले नै उहाँलाई कति समयलाई चाहिँ यो दुःख लेख्नु भएको छ होइन, न आजदेखि सिद्धिया हो कि दुःख है, हेरौँ उहाँ। तर यस्तो बिरामीहरू चाहिँ प्रायः चाहिँ यसरी नै रोडमा मन पराउने, खुल्ला ठाउँमा मन पराउने, घरहरूमा चाहिँ उनीहरूलाई अलिकति निसासेको जस्तो फिल हुने त्यस्तो खालको रोगहरू हुन्छ क्या बिरामीहरूमा। अब हामीलाई मेन्टली सम्बन्धित त कैयौँ रोगहरू छन् नि त, अनि त्यसलाई उहाँलाई चाहिँ के खालको रोग भएर रहेछ, किन यो सडक मन पराउनु हुँदो रहेछ, त्यहाँबाट कसरी मुक्त गर्न सकिन्छ भनेर अब हामी प्रयास गर्छौँ। यो पनि हाम्रो प्रयास हो। फेरि भोलि त्यहाँबाट नि भागेर रोडमै हुनुभयो भने चाहिँ अब उहाँको लाइफ हो, सकेसम्म तपाईँ मान्छे हुनुहुन्छ, यसरी घरमा बस्नुपर्छ भनेर हामी सम्झाउँछौँ। हेरौँ अब आउने दिनमा के हुन्छ।
के रिस्क कतिको होला? किनभने अब पटक पटक योभन्दा अगाडि पनि कुनै राम्रो संस्थाले उद्धार गरेर मान्छे नै बनाइदिनु भएको थियो, एकदमै बुद्धिजीवी मान्छे, धेरै बच्चाहरूलाई पढाउनुहुन्थ्यो। अहिले फेरि सडकमै आइराख्दा त्यो जिम्मेवारी कतिको महसुस भइरहेको छ अरू रेस्क्यु भन्दा यो रेस्क्युमा चाहिँ?
हामीले गरेका रेस्क्युहरू कतिवटा यस्तै यस्तै परेको हुनाले चाहिँ हामी कोसिस गर्छौँ भन्ने एउटा होइन कुरा हो।
हजुर,
कोसिस गर्छौँ, हामीले प्रयास गर्ने त हो नि होइन, कोसिस गर्छौँ भन्ने हो। उहाँलाई पनि हामी कोसिस गर्छौँ। अझै कतिवटा बिरामीहरूभन्दा त उहाँले लाउनु पानी भन्दा लिएर पिउन सक्ने अवस्थाको हुनुहुन्छ। अब उहाँलाई हामी प्रयास गरौँ र जतिवटा संस्थाहरूले गर्नुभयो उहाँलाई पनि धन्यवाद, किनभने न हामीले आज रेस्क्यु गर्ने अवस्थामै हुनुहुन्थेन कि टाइममा होइन, त्यतिखेर अलिकति मान्छे नबन्नु भएको भए उहाँको त त्यो ह्याबिट पो हो त भागेर सडकमै जाने, उहाँहरूले त प्रयास गर्नुभयो, यो हाम्रो पनि प्रयास हो कि होइन।
ओके, केही भनिदिनुहोस् न, यता केशव सर पनि हुनुहुन्छ।
हामीले उहाँलाई रेस्क्यु गर्दैछौँ, उहाँको अवस्था अलि नाजुकै जस्तो देखिन्छ होइन, हिँड्दाखेरि पनि अलि लर्खराइरहनु भएको छ, त्यसले गर्दाखेरि अब उहाँको लिभरतिर समस्या पनि हुनसक्ला अथवा अन्य समस्या पनि हुनसक्ला, अलिकति च्यालेन्ज चाहिँ छ।
ओके, हजुरले पनि केही बोलिदिनुहोस्।
एकदमै अहिलेको अवस्था हेर्दाखेरि चाहिँ एकदमै गनाएर अब सबैले मास्क लाउनु परिरहेको छ होइन, यस्तो बाटोमा बसिराख्नु भएको छ। सबैले प्रयास गर्नुभएको हो, फेरि पनि उहाँलाई एक चान्स दिएर उहाँको लागि नै हामीले गरिरहेका छौँ। थुप्रै थुप्रै रेस्क्यु पहिला कुनै आश्रमहरूको हाम्रो देवी नै भयो, पुष्पा भयो, विभिन्न धेरै नै छन्, यो मात्र त्यस्तो होइन, पहिला पनि धेरै रेस्क्यु गरेको हो र उहाँलाई पनि सबैजना मिलेर फेरि एकचोटि उहाँलाई प्रयास गरौँ र उहाँलाई चान्स दिउँ भन्ने चाहन्छु।
कतिको होप छ तपाईँमा चाहिँ? किनकि धेरै रेस्क्यु दिदीसँगै हुनुहुन्छ, तपाईँहरू एउटै संस्थामा हुनुहुन्छ।
हजुर छ, पहिला नै धेरै नै आएको छ, धेरै नै पहिलाको संस्थाहरूमा बसेर आएको भनेर थुप्रै नै छन्। मैले नाम दुई तिनवटा भने देवी भयो, पुष्पा भयो, अरू दिदीहरू पनि हुनुहुन्छ र दाईहरू पनि हुनुहुन्छ होइन। उहाँहरू पनि अहिले सुध्रेको अवस्था हुनुहुन्छ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। उहाँ पनि सुध्रिनुहुन्छ।
नयाँ वर्षमा हजुर नयाँ वर्ष छ, सबैजना हाम्रो मात्र टिम नभइकन यो नेपालकै सबैजना लागेर चाहिँ उहाँलाई सन्चो बनाउनै पर्छ, हाम्रो जिम्मेवारी हो र हामी प्रयास पनि गर्छौँ र सबैले प्रयास गरिदिनु हुन पनि अनुरोध गर्छु।
घनश्याम दाहाल ओके दिजु, अन्तिममा उहाँको परिवारलाई के भन्न चाहनुहुन्छ?
यो हप्तामा एउटा मात्र खाने है।
हाम्रो दाइको फ्यामिली हुनुहुन्छ भने आउनु, कन्ट्याक्टमा आउनु होइन।
अम्बिकाजीको परिवार।
उहाँलाई हामीले कसरी नयाँ जीवन दिन सक्छौँ हामी सबै मिलेर दिउँ। र जसले हेर्नु भएको छ आज हामीसँग शम्भु दादा जोडिस्या छ होइन, पूर्व यो देशलाई नै प्रशासनिक रूपमा सहयोग गरेर अब चाहिँ
हो हो हो।
दिलबहादुर दाहाल,
म सेवामा लाग्छु भने तन मनले गर्छ छ। हाम्रो केशव प्रसाद रिजाल सर त 15औँ वर्षदेखि रमिला पोखरेल म्याम हुनुभयो होइन, हामी खटिरहेछौँ। त्यसमाथि आज यसरी हजुरहरू पनि जोडिनु भएको छ। एउटा सानो प्रार्थनाले कसैको जीवन बदलिन्छ, त्यो प्रार्थना चाहिँ अम्बिका दाईलाई गरिदिनुहोस् भन्न चाहन्छु होइन।
दिलबहादुर दाहाल।
र उहाँको परिवारहरू हुनुहुन्छ भने चाहिँ आउनु, हामीले चाहिँ उहाँको पुरानो केही न केही समस्यालाई भेटाएर त्यसलाई समातेर चाहिँ त्यसबाट उपचार गरेर चाहिँ उहाँलाई हामीले निको पार्न सक्छौँ कि कन्ट्याक्टमा आउनु होला भन्न चाहन्छु। र हजुरहरूलाई बिन्ता बहिनी, अनुज्यूलाई होइन, अनिता बहिनीलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
भिटामिन बी
र हाम्रो रेस्क्युमा चाहिँ विशाल दाई पनि हुनुहुन्छ है, अनि हाम्रो छोरा विकास हुनुहुन्छ, सुखद हुनुहुन्छ। सम्पूर्ण टिमलाई एकदम धन्यवाद। र प्रमुख भूमिका निभाइसकेको निर्मला सापकोटा दिजु हाम्रो म्याम होइसिन्छ प्रहरी प्रमुख, उहाँलाई पनि म धन्यवाद भन्न चाहन्छु।
खाएर भोलि ल्याउने। राति राति खानापछि खाने हो।
Thank you.
यो मिसिन हो, यो किनेको भर्खर सिकाइदिनु भएको है।
हिँड्न सक्नु भएन हामीले है। हजुर
सक्दिनँ।
हजुर समय ल बिस्तारै है, बिस्तारै है।
एउटा कुर्सी ल्याइदिनु।
ए हेलो मिस, स्टोरमा व्हिलचेयर छ नि, एकचोटि ल्याउनु लाउनु न। पख्नु पर्ने पख्नु है, पख्नु। त्यहाँ दुईजनाले जति नै बोलाउनु न। हो ल ल ल होइन ल आउनु त के कहिले ल त्यहाँपट्टि यतापट्टि भन ल, मिन दाइ पनि यतापट्टि आउँछ। बिस्तारै पाइला बिस्तारै सार्नु त, पाइला बिस्तारै।